गर्नुहुन्छ 20 नम्बर वडाको। अब होइन भने अब त्यो कता रहन्छ, अब त्यो तपाईँले चाहिँ सुनाइदिनु।
ज्ञापन पत्र सम्बन्धमा प्रस्तुत सन्दर्भमा सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 20 साबिक विष्णु पादुकाको भौगोलिक रूपमा धरानकै उच्च पहाडी।
मैले के भने भन्दाखेरि सुन्नु न, स्वारा यसो
पहिले त्यहाँको स्थानीय वासीलाई खुवाउँदैछ, हाम्रो कुनै प्रश्नै छैन नि, उहाँले लानु
हजुर, अब अध्ययन गरौँ भन्नुहुन्छ, अब अध्ययन त
मैले अब सुन्नु न,
भनेको भए त पहिल्यैदेखि रोक्नु थियो नि त।
हामीले पानी दिनु हुँदैन, हाम्रो स्रोत कहाँ दिने भनेर भने
यहाँ के द्वन्द्व चर्चा चर्किँदै आउँदैछ भने।
गर्नुहुन्छ 20 नम्बर वडाको। अब होइन भने अब त्यो कता रहन्छ, अब त्यो तपाईँले चाहिँ सुनाइदिनु, त्यति चाहिँ।
म यहाँ सबैलाई हार्दिक न्यानो अभिवादन र नमस्ते टक्र्याउन चाहन्छु।
सुनाउनु अन्त्य गरौँ, पहिला अरू पनि छन् मान्छे बाहिर बसिरहेको।
र धेरै विषयवस्तुमा छलफल भइसकेको छ, धेरै कुराहरू आइसकेको छ, तर्क वितर्कहरू होइन, निष्कर्षमा पुग्नका निम्ति हामीले धरान उपमहानगरपालिका वार्ड नम्बर 20 का अध्यक्ष पदम तामाङज्यूको नेतृत्वमा आज जुन सुहारा खानेपानी
पदम लिम्बू हौ, को त तामाङ
तामाङ
शम्बर तामाङ भएर
यसमा म क्षमा याचना गर्न चाहन्छु, सरी। र विशेष गरी अहिले धरानमा उठ्दै गरेको दिनदिनै बल्झिँदै गएको यो जुन खानेपानीको सन्दर्भमा धराने जनताले खान पाउनुपर्ने जुन आफूलाई हुनुपर्ने जुन खानेपानी हो, यो चाहिँ अपुग भएको कारणले गर्दाखेरि धरान उपमहानगर वार्ड नम्बर 20 पनि त्यति नै अपुग छ। त्यसले गर्दाखेरि हिजो हामीले लामो समयसम्म साँच्ची नै हो भने 2071 साल वैशाख 25 गते तपाईँको यो 5 कन्यालाई धरान उपमहानगर नगरपालिकामा गाभ्दाखेरि हाम्रो गाविस किन गाभेन भनेर मेरै नेतृत्वमा ताला लाउने, मैले वडा कार्यालयमा ताला लगाएको, मैले त्यतिखेर गाविस भन्दाखेरि यो नगरमा संयोजन हुनुपर्छ। नगरमा संयोजन भएपछि भोलि यहाँको चाहिँ विभिन्न खालको स्रोत साधनहरूमा अलिकति भरिपूर्ण हुन्छ र त्यहाँको स्रोत साधनमा निकै नै पहुँच हुन्छ भनेर त्यो ढङ्गले एउटा आन्दोलन गरेर तपाईँको 2071 साल तपाईँको मङ्सिर 16 गते जब मन्त्री परिषदले निर्णय गरेर नगरमा गाभ्यो र उपमहानगरको चाहिँ एउटा चाहिँ यो चाहिँ उपमहानगरमा बन्ने परिणत भयो। तसर्थ हामीले साँच्ची नै हो भने धरान 20लाई अहिले समग्र धरानको सन्दर्भमा हेर्ने हो भने हामी विभिन्न सामाजिक अभियन्ताहरू हुनुहुन्छ, यहाँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ, यहाँले पनि राष्ट्रको चौथो अङ्ग भएको कारणले यहाँले सही सूचनाहरू संरक्षण गर्नुहुन्छ, हामी अध्ययन गर्छौँ होइन, हेर्छौँ र विभिन्न मिडिया अनलाइन मिडियाहरू हुनुहुन्छ, यहाँले पनि सही ढङ्गको र सही सूचना संरक्षण गरिदिनलाई पनि हामी अनुरोध गर्न चाहन्छु। किनभने हामीले हिजो त्यो कुना कन्दरामा बसिरहँदाखेरि जसरी अहिले यो कल्पना बहिनीको कुरा आयो, यो डिप्रेसनकै जस्तो हो। उहाँहरू त साँच्ची नै हो भने सामी सञ्जाल खासै त्यस्तो हेर्नुहुन्न। हामी जब सामीसँग के के आएछ, के भएको छ छैन, हामी एकदम अपडेट हेर्छौँ, कसो के छ भनेर हेर्नु। त्यसले गर्दाखेरि उहाँलाई होइन त्यो अब कुनै पनि एउटा फ्याक आइडीबाट त्यसरी गरेको छ। यसमा म यहाँ बहिनीलाई सहानुभूति दिन चाहन्छु। यो एउटा सामाजिक सञ्जालमा त्यस्तो फेक आइडीबाट गऱ्यो भने यहाँले पनि त्यो अनर्थ नसोध्नु होला। सूचना पक्कै नै तपाईँ हाम्रै लागि हो, त्यो सूचनालाई हामीले मान्नुपर्छ। हरेक राष्ट्रदेखि अन्तर्राष्ट्रसम्मको सूचना आउँछ, त्यसले गर्दाखेरि सही र गलत के हो भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। यसलाई म धेरै भूमिका नबानिकन र म सरस्वती हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 20 बसेका जति पनि मुख्य मुख्य खास खास व्यक्तित्व हुनुहुन्छ यहाँ चाहिँ अब पूर्व गाविस लामो समय चलाउने अध्यक्षज्यू मैनाम सर यहाँ हुनुहुन्छ, अध्यक्ष पनि वडा अध्यक्ष चलाउनु भयो। यहाँ हाम्रो पदमजी पनि 74 पनि सँगै उठ्यो, सँगै हारे, फेरि 79 जित्नुभयो, उहाँ हुनुहुन्छ। यहाँ विजय भाइ हिजो अस्ति 79 राम्रै मत ल्याएको, तर विभिन्न कारणमा त्यस्तै भयो। यहाँ सामाजिक अभियन्ता यहाँ अहिले सामुदायिक वनका साथीहरू, यहाँ वडा सदस्य साथीहरू हुनुहुन्छ। हामीले सीमित नेतृत्व साथीहरू मात्रै यहाँ आएको छ। त्यसले गर्दाखेरि यो हामीले चाहिँ अहिले यो सरुदेखि लिएर तपाईँको यो तल धरान 17सम्म जसरी बगेको पानी छ, लामो समयसम्म हामीले पनि यसको अभ्यास गरेको हो। किनभने यो चाहिँ इसिमोड संस्थाले यो चाहिँ तपाईँको भोटेकोशीमा जसरी माथिल्लो भेगको साथीहरूलाई जसरी पेस मेकानिजम भन्छ, त्यो चाहिँ माथिल्लो भेगले केही दिनुपर्छ है। त्यो माथिल्लो भेगले जब त्यो माथि भेगले नै तपाईँको भोलि त्यहाँको चाहिँ जङ्गल फडानी गर्ने, त्यहाँको गाईबस्तीले जताभावी चराउने भयो भने त्यो खालको चाहिँ भोलि त्यो पानीको स्रोत पनि हुँदैन, त्यो चाहिँ विनाश भएर चाहिँ स्रोत बढ्दैन भन्ने ढङ्गले त्यहाँ त्यो खालको पनि हामीले अभ्यास र अध्ययन पनि गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले पटक पटक यहाँ त अब हामी संस्थाले तपाईँको यहाँ नगर प्रमुखलाई होइन विगत पनि लामो समयसम्म यहाँ निर्वाचन नहुँदाखेरि नै हामीले अगाडि त्यो तारा सुब्बा भएको बेला चाहिँ तपाईँको यहाँ तिलक राई भएको बेला हामीले त्यो सूचनाहरू उहाँलाई दियौँ। यसरी जाँदाखेरि भोलि त्यहाँको स्रोत, मुख्य स्रोत बचाउनलाई के गर्ने त, त्यो स्रोत चाहिँ नबचाउने अनि यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँको संरक्षण नगर्ने। त्यसले गर्दाखेरि यो संरक्षण गर्नको निम्ति मेयर एक्लैले लडेर पनि हुँदैन जस्तो लाग्छ मलाई। किनभने मुख्य वास्तविक स्थानीय सरकारवालासँग समन्वय गरेर त्यहाँको चाहिँ स्थानीयवासीहरूले नै आफ्नो पहुँचमा राखेर त्यहाँको स्रोत साधनलाई परिचालन गर्न निम्ति त्यहाँको वासीले संरक्षण गर्ने हो। तपाईँ एक दिन आएर ल भोलि 84देखि त भोलि अर्को आयो भने उसले त हेर्दैन, हेर्नु सिधै कुरो।
अनि भोलि आफ्नो एजेन्डा आफ्नै तरिकाले बनाउला। त्यसले गर्दाखेरि मुख्य रूपमा अहिले हजुर भएको बेला नै होइन यो माथिल्लो भेडमा भएको जति पनि बासीहरू हुन्छ सरकारवालाहरू, उहाँहरूकै माताहतमा यो वन जङ्गल संरक्षण गर्ने दायित्व, यहाँको स्रोत साधन संरक्षण गर्ने दायित्व तपाईँहरूको होइन। मुख्य हेर्ने भोलि इमिडिएटली केही भयो त्यहीँको जनता जाने हो तपाईँको होइन। हिजो साँच्चै नै तपाईँले भन्नुभयो लामो समयसम्म त्यहाँ 10-11 दिनै आगो लाग्छ त्यहाँ, तपाईँले जुन भन्नुभयो ऊ भालडुङ्गा सामुदायिक नजिकमा बस्ने सामुदायिक वनको अध्यक्ष पनि हुनुहुन्छ उहाँ होइन, पूर्व अध्यक्षज्यू पनि। त्यहाँ डढेलो तपाईँको लगातार लाग्छ, 7 दिन 8 दिन लाग्छ। हेर्नुहोस् विगत पनि हो होइन, हामी त सामुदायिक वनमा लामो समय काम पनि गऱ्यौँ होइन, अब तपाईँको जनताको चाहिँ मुद्दा लिएर पनि हिँड्यौँ होइन। त्यसले गर्दाखेरि म धेरै भूमिका नबानिकन यहाँ सबै छ हाम्रो अहिले सुहारको विषयदेखि लिएर यो विषयलाई के गर्ने भन्ने सन्दर्भमा यहीँ हामीले मोटामोटी यहाँ लेखेको छौँ। म यहाँहरूमा यो प्रस्तुत गर्न चाहन्छु यहाँको अनुमति लिएर। प्राकृतिक स्रोत साधन संरक्षण समिति धरान उपमहानगरपालिका वार्ड नम्बर 20 सुनसरी, मिति 2081 2/2 गते। श्रीमान प्रमुखज्यू, धरान उपमहानगरपालिकाको कार्यालय धरान 12 सुनसरी। विषय ज्ञापन पत्र सम्बन्धमा प्रस्तुत सन्दर्भमा सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 20 साबिक विष्णु पादुकाको भौगोलिक रूपमा धरानकै उच्च पहाडी बढी क्षेत्रफल भएको भूगोलको रूपमा अवस्थित साबिक विष्णु पादुका गाउँ विकास समितिमा 9 वडाहरू भए तापनि संयोजन वा देशको विभिन्न खण्डमा विभिन्न कालखण्डमा जनताको अधिकार, स्थायित्व, दिगो विकास, विकेन्द्रीकरण शासन, सङ्घीय ढाँचामा देश 3 तहको सरकारको घोषणा भए पश्चात धरान 20मा समाहित धरानलाई 20 वडा घोषणा भयो। कोशी प्रदेश अन्तर्गत रहेको सुनसरी जिल्लाको उत्तर पूर्व भागमा अवस्थित धरान उपमहानगरपालिका, साबिक धरान नगरपालिका, पाँचकन्या गाउँ विकास समिति, विष्णुपादुका गाउँ विकास समिति गाविसलाई मिलाएर बनाएको यो धरान उपमहानगरपालिका वार्ड नम्बर 20 वडामा विभाजित छ। यस उपमहानगरपालिकाको वडा कार्यालयमा वार्ड नम्बर 20 रहेको छ। स्वत 11 वडा मात्र रहेको धरानलाई 2035 सालमा पूर्वतर्फ रहेको बाजगरा गाउँ पञ्चायत र पश्चिमतर्फ रहेको घोपा गाउँ पञ्चायतको केही क्षेत्रलाई गाभेर 19 वडामा विभाजन गरेको थियो। 2071 सालमा वैशाख 25 गतेको मन्त्री परिषदको निर्णयअनुसार पाँचकन्या गाविसलाई पनि नगरपालिकामा गाभी 23 वडा कायम गर्यो। 2071 साल मङ्सिर 16 गतेको नेपाल सरकारको मन्त्री परिषदको निर्णयअनुसार विष्णुपादुका गाविसलाई धरान नगरमा गाभेर 27 वडामा कायम गरी धरान उपमहानगर घोषणा गर्यो। सङ्घीय राज्य पुनर्संरचना आयोगको सिफारिस अनुसार धरानलाई 20 वडामा विभाजन गरेको छ। तसर्थ स्थानीय सरकार अर्थात् वार्ड नम्बर 20मा संरक्षित स्रोत साधन जस्तै खानेपानी, वनजङ्गल, ढुङ्गा गिट्टी, जडीबुटी, रुख बिरुवा विगत लामो समय राजनीतिक घटनाक्रममा 2046 सालको प्रजातन्त्रको स्थापनासँगै घना जङ्गल रहेको यो क्षेत्र धरान 20 साबिक विष्णुपादुका वन जङ्गल फडानी गरी खेतबारी बनाउने त्यस क्षेत्रमा नाङ्गै भए पनि यहाँलाई सर्वविदितै छ। 2052 सालमा सामुदायिक वन उपभोक्ता महासङ्घको नेपाल देशैभरि सङ्गठित नियमावली 2055 गठन गरी स्थानीय स्तरबाट प्राकृतिक स्रोत साधन संरक्षण गर्न सामुदायिक वन उपभोक्ताबाट यहाँको स्रोत बोट बिरुवा, खानेपानी, ढुङ्गा, बलुवा, गिट्टी उत्खनन स्रोत साधन जनताबाट नै संरक्षित 2054 सालबाट नै संरक्षण गर्दै आएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। साबिक विष्णु पादुका धरान 20मा सर्दु खोला, काली खोला, धारा खोला, पक्कु खोला, कोका खोला अन्य विभिन्न खोलाहरूबाट सर्दु खोला पारी बसोबास गरी आएका धरान 13, 16, 11, 17 वडाहरूमा समेत खानेपानी उपभोग गरिरहेको कुरा पनि सर्वविदितै छ। तथापि यहाँका जनता धरान 20लाई सदैव स्रोतको स्थल बनाउने तर भौतिक पूर्वाधारको दृष्टिकोणको हिसाबले एक दशक लामो नगरमा गाभे तापनि हाल 3 किलोमिटर पक्की सडक समेत बनाउन नसक्नु यहाँको जनताको दुर्भाग्य ठान्न सकिन्छ। श्री नगर प्रमुखज्यू, हालै कोका खोलाको खानेपानी पाइप बिछाउने क्रममा स्थानीयवासी स्थानीय सरकारलाई समेत बिना जानकारी खानेपानी मुख्य स्रोत नै एक्कासी लैजानु कति नियमसङ्गत हुन्छ र हाल स्वारा टोलमा बसोबास गर्न 213 घरधुरी जनसङ्ख्या हिसाबले 9000 र मतदाताको हिसाबले 2802 मतदाता रहेको यस धरान 20मा पानी पम्पिङ गरी खानेपानी खाँदै आएको कुरो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। एक घर धुरी बापत मासिक 900 रुपियाँ शुल्क तिर्ने बाध्य छ र पानीको अभावले धरान 20मा माछामारामा माथिल्लो भाग, भालडुङ्गा, झन्डी डाँडा, चिन्डे डाँडा, धार्ने बाखो समेतमा खानेपानी हाहाकार र समस्या, गुरुङछाप, कालीमाटी, तामसालिङ टोल, किम्मझोर समेतमा दिनानुदिन पानीको समस्या हुँदै आएको जानकारी पनि गराउन चाहन्छु। कोका पानीलाई माथिल्लो भागमा रहेको तफसिलका गाउँहरूले समेत सहजीकरण गराइदिन हुन पनि आग्रह अनुरोध समेत गर्दछु। स्वारावासी धरान 20का वासीहरूको माग समेतलाई मध्यनजर गरी हाललाई विवादित कोकाको खानेपानी दुवै पक्षको सहमति नभई खानेपानी पाइप नबिछाइदिन हुन स्थानीय वडा सरकार यहाँलाई गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यदि यो ज्ञापन पत्रलाई उल्लङ्घन गरी सरकारको मागलाई ध्यानमा नराखेमा पछि भइपरि आउने सम्पूर्ण जिम्मेवारी स्थानीय नगर सरकार जिम्मेवारी हुनेछ भनी यो ज्ञापन पत्र पनि बुझाउन चाहन्छु। तसर्थ हामीले धरान नम्बरिङमा छ माग हाम्रो के छ भने धरान उपमहानगर वार्ड नम्बर 20 स्थित स्वारा बरडाँडामा पोकाको पानी लिफ्टिङ गर्ने, एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजनाबाट धरान उपमहानगर निर्माण हुन लागेको कोशी नदीबाट पानी जोडी खानेपानी आयोजना एकीकृत आयोजनामा धरान 20लाई समावेश गर्नुपर्ने। अर्को छ 3मा छ स्वारा पोखरी खेल मैदानदेखि स्वारा खानेपानी लिफ्टिङ भएको ट्याङ्कीसम्म बाटो सडक स्तर वृद्धि गर्ने र जम्मा बाटोको दूरी 1200 मिटर भएको कुरो पनि जानकारी गराउन चाहन्छु। र 4मा छ धरान उपमहानगरपालिका वार्ड नम्बर 20 स्थित स्वारामा जम्मा 213 घर दूरीलाई पानीको समस्या समाधान गर्न 50,000 लिटरको ट्याङ्की निर्माण गराई खानेपानीको अभावलाई कम गराउने। र 5मा छ सिङ्गो वार्ड नम्बर 20को विकासको लागि कम्तीमा पनि 5 करोडभन्दा माथि रकम विनियोगन गर्नको लागि पनि अनुरोध गर्ने। अध्यक्ष पदम बहादुर लिम्बू र सचिव जीवन राई। र मैले यति पढाएर सुनाएँ।
त्यहाँ बरडाँडा छ कि बागदशैं छ त भएन, बरडाँडा मात्र हो के अरे।
ठिक छ,
बागगाडा
ठिक छ, जहाँ
है,
ठिक छ। के अरे त्यो के अरे
यो ज्ञापन पत्र बुझाइदिनको लागि म दिइदिनको लागि
सबैजना
भयो, जसले दिँदा पनि भयो, ठिक छ, जसले दिँदा पनि भयो।
अध्यक्षज्यूहरूले म अनुरोध गर्न चाहन्छु। सबै यहाँ सदस्य
मैले यसको सम्बोधन गर्नुपर्छ है त। ल हस्, मैले बसेर हस् हस् हस्, thank you, बसौँ। अब यसको बारेमा मैले तपाईँहरूको मागको बारेमा केही कुरा भन्नुपर्ने हुन्छ। अब त्यही त, यहाँहरूले निकै राम्ररी भूमिका बाँधेर लेख्नु भएको रहेछ, खुसी लाग्यो। यो चिज राम्रै चिज आयो, नराम्रो चिज आएन। अब यहाँहरूले राख्नुभएको मागहरू मैले अघि पनि थुप्रै कुराहरू मैले प्रवेश गर्दै पनि भनिसकेको छु होइन। छलफल भन्ने कुरा के अरे अफिसमा भयो, आज राम्रो भयो, त्यसको लागि पनि धन्यवाद छ। अब यो अब 20 नम्बर वडाबाट धेरै पानी ल्याइयो भन्ने कुरा जुन छ, अब यो चाहिँ कस्तो भने प्रकृतिले उकालोबाट ओह्रालोतिर पानीलाई बगाउँछ, ग्राभिटीमा फ्लो हुन्छ। ग्राभिटीमा फ्लो भएको पानीलाई हामी रोक्न सक्दैनौँ, त्यो फ्लो भएर जान्छ होइन। जस्तै सप्तकोशीमा कति पानी छ त्यसलाई रोक्न हामी सक्दैनौँ, त्यो बग्दै भीमनगर पुल हुँदै बगेर जान्छ नै होइन। त्यो चिज हो, त्यो प्रकृति हो। त्यसले गर्दाखेरि प्रकृति को एगेन्स्टमा हामी जान नसक्ने हाम्रो बाध्यता छ। अर्को कुरा, अब यहाँले थुप्रै कुराहरू उठाउनु भएको छ। अब यहाँको मागकै कुरा म गर्छु सुरुमा चाहिँ। अब पानी लिफ्टिङ गरेर स्वारालाई खुवाउने भन्ने कुरा छ होइन, यसको लागि अध्ययन गरौँ होइन, अध्ययन गरौँ, कति खर्च लाग्छ, कति समय लाग्छ, कति पैसा र समय लाग्ने कुरा हो होइन, दुईवटा कुरा हो, त्यो अध्ययन गरेर गरौँ है। अब 20 नम्बरमा पूर्वाधारहरू छैन भन्ने कुरा आयो, स्वीकार्छु म, पूर्वाधारहरू छैन होइन। यो किन भन्दाखेरि मैले अघि भने नि, पहिला विष्णुपादुका फाल्टै थियो, धरान भनेपछि सर्दो र सेउती बिचको भूभागलाई मात्रै मानिन्थ्यो, उता पञ्चकन्या थियो है। अहिले गुनासो के छ, 5 र 6मा 4मा पनि विकास त्यति छैन, यति भित्र मात्रै छ भन्ने छ। त्यो कुरालाई तोडेर मैले हरेक ठाउँमा विकास हुनुपर्छ भन्ने एउटा मान्यता राखेर चाहिँ मैले त्यो खालको इम्प्लिमेन्ट थोरै गराउँदैछु होइन। यसपालि 5 नम्बरमा यतातिर आएको पैसा त्यो ठेगाना संशोधन गरेर एउटा पार्क 5 नम्बर बनाउने भनेर उता पनि गरिएको छ, 4मा पनि दिएको छ है। 20 नम्बरमा 6 त अब त्यो के अरे हाइवेहरूले बनेको कारणले अलिक धेरै कालोपत्रे 6मा देखिन्छ, तर 6 पनि विकटै हो। 6, 5, 4 र 20 यी चाहिँ पञ्चकन्या गाविस र यता चाहिँ विष्णुपादुका गाविस भएको कारणले गर्दाखेरि होइन, त्यहाँनिर चाहिँ नि स्वाभाविक रूपमा थोरै कालोपत्रेहरू छ। तर कालोपत्रे बनाउँदै नबनाउने भन्ने त होइन, हाम्रो पहल त छ है। हामीले थुप्रै ठाउँमा मागेका छौँ होइन, 20 नम्बरको भनेर। अब यो चिन्डे डाँडा जाने बाटोदेखि लिएर हरेक कुरामा चाहिँ तपाईँको कालोपत्रे बनाउनुपर्छ भनेर भनेका छौँ है। हाम्रो काम अब नगरको बजेटले भ्याएसम्म गर्छौँ हामी, नभ्याएको कुरा प्रदेश र सङ्घलाई गुहार्नुपर्ने हाम्रो बाध्यता हुन्छ। त्यहाँबाट पनि तपाईँहरूको चाहिँ सम्बोधन हामीले गर्छौँ। अब 20लाई अलिक धेरै प्रायोरिटी मैले किन पनि दिइराखेको छु भने, म पनि तपाईँहरूले अब गाउँ गाउँ भन्नुहुन्छ, म नि गाउँमै जन्मे हुर्केको मान्छे होइन।
अब यो अफिसमा बस्ने, ठुलो घरमा बस्ने, होइन, राम्रो मोटरमा चढेर हिँड्ने खालको भन्दा पनि गाउँले परिवेशमै रमाउने मान्छे हो क्या म। त्यसले गर्दाखेरि गाउँले गाउँ भन्ने कुराको चाहिँ पुरै त्यो सानो कुरा हो भन्ने किसिमले चाहिँ हामीले सोच्नु मिल्दै मिल्दैन। गाउँ भनेकै हाम्रो आधार हो। म त खेती गर्ने मान्छे हो नि। त्यसले गर्दाखेरि त्यो त्यस्तो किसिमले सोच्दैन धरानले। अब जहाँसम्म चाहिँ नि यो पानीको कुरा छ होइन, अब यहाँहरूले भन्नुभयो पछि गएर सर्टेज हुन्छ होला भन्नुभयो, पछिको लागि हामीले दीर्घकालीन सोचहरू बनाएका छौँ। मैले अघि पनि सुरुमा तपाईँहरूलाई भन्दै गर्दा के भने भन्दाखेरि दोस्रो पाइप जोड्दाखेरि यदि पानी सुकेछ भने लाँदैनौँ हामी पानी, तर अहिले बगेर गइराखेको पानी चाहिँ धरानवासीलाई खुवाउँदै गरौँ न भन्ने। यो चाहिँ कस्तो हुन्छ भने पानी भनेको चाहिँ ब्लड जस्तो हो क्या। अब यहाँ हामीमध्ये कोही कसै दुर्घटना भयो भने नि उसलाई बचाउनको लागि हाम्रो शरीरको रगतसम्म पनि तानेर दिनुपर्छ भने होइन, बगेर खेर गइराखेको तपाईँहरूको धारा काटेको होइन नि हामीले, होइन। त्यतिसम्म तपाईँको चाहिँ निर्दयी र त्यतिसम्म चाहिँ अमानव त बन्न सक्दैनौँ हामी त, है। तपाईँहरूको धारा काटिदिएको, तपाईँहरूको कुवा भत्काइदिएको, त्यहाँबाट चाहिँ खोसाएको भने तपाईँहरूले यो जुन किसिमले होइन अहिले भर्खर भन्नुभयो त्यो भन्न पनि सुहाउँछ क्या। तर बगेर गइराखेको छ सप्तकोशीमा, त्यसलाई लिएर केही समय खुवाउँ न, ल पछि सुवाराले चल्दै चलेन हुँदै भएन भनेदेखि होइन ठिक छ, त्यतिखेर सोचौँला
मेयर साहब चल्दै चल्दैन भन्नु पनि पहिला स्वारालाई सम्बोधन गर्नुहोस् न तपाईँ, यो त हामीले सुनिसक्यौँ त, कति सुन्ने।
होइन। एकछिन न सुन्नु न, सुन्नु न, सुन्नु न, मैले तपाईँलाई के भन्दैछु भने नि, मैले के भने भन्दाखेरि सुन्नु न, सुवारा ए
तपाईँको एउटै कुरो छ, पहिला त्यहाँको स्थानीयवासीलाई खुवाउनुहोस् न, हाम्रो कुनै प्रश्नै छैन नि, उहाँले लानु खुवाउनुहोस् न,
जोडिसकेको पानी त कसैले
सर
यो त
उठाउनै मान्दैन
एकछिन न, एकछिन न, मैले तपाईँलाई सुन्नु न,
सुनिसक्यो नि त। पानी नदिए हामीले भनेको छैन, पहिला हामीलाई सम्बोधन गर्नुहोस् भने त हो, हामीले
हामीले यस्तो छ कि ए सर
दिएर फकाए जस्तो भयो
5वटै पाइपबाट ल्याउनुहोस् न।
यता सुन्नु न, यता सुन्नु न, हामीले दोस्रो पानी लाँदाखेरि कोकाको सुन्नु न, कोकाको पानी सुकेछ भने त्यो पाइपबाट हामी पानी ल्याउँदैनौँ
जोडिसकेपछि उठाउँछ।
हजुरले सुकेछ भन्ने स्वाराको लागि चाहिँ कसरी खाने भन्ने प्रश्नै छैन तपाईँको, यहाँ म सुन्दैछु।
है। सुन्नु न, त्यो त मैले त सुक्छ भन्ने चिन्ताको लागि मैले भनेको क्या।
अहिले 213 घर चाहिँ के खाने भन्ने कुरा आयो क्या प्रसङ्ग।
अब सुन्नु न, फेरि तपाईँ त्यसमा आउनुभयो कि, मैले भन्दैछु बिस्तारै आउनु भने।
गर्ने भन्दै हुनु।
अब सुवाराको लागि के गर्ने भने त अध्ययन गरौँ न भन्दैछु त, अध्ययन गरौँ। तर सुवाराको लिफ्ट गरिसकेर मात्रै पानी जोडौँ भन्ने कुरामा चाहिँ तपाईँहरू नजानुहोस् है। सुवाराको पनि अध्ययन गरौँ, प्राकृतिक हिसाबले ल्याउने हो भने त होइन, त्यो सुवारामा चढ्ने भन्दा त्यो दिइहाल्थ्यौँ नि हामी, किन नदिने? मैले अघि सुरुमा के भने भन्दाखेरि तपाईँहरू भनेको कुनै अर्को पालिकाको मान्छे होइन,
मेयर साहब नचढ्ने भयो भने चाहिँ के गर्ने त?
होइन?
पानी नचढ्ने भयो भने हामी पानी नखानु, हामी स्वाराको मान्छेले
कस्तो लिफ्ट गर्नका लागि मैले भन्दैछु त, लिफ्ट गर्नका लागि तपाईँहरूको लिफ्टिङ सिस्टममा केही समस्या छ भने त्यो समस्यालाई रेक्टिफाई गर्ने, त्यसलाई चाहिँ नि तपाईँको सुधार गर्नका लागि हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ। नगर के अरे प्रमुख हैसियतबाट मैले त्यो गर्नुपर्छ होइन।
मेयर साहबले अलिकति यो जुन के हो भन्दाखेरि तपाईँको जुन माग छ नि, हामीले जुन यो ज्ञापन पत्र बुझाएको छ नि, त्यो हाम्रो चाहिँ खासै भनेको विरोधको माग होइन क्या।
तपाईँहरूको पम्प बिग्रिँदाखेरि होइन,
यो जति पनि हामीले यो खानेपानी जुन योजना छ नि, विकासकै माग हो क्या।
विकासकै माग हो, मैले बुझेँ, विकासकै माग हो कि
तपाईँले अहिले जुन चाहिँ तत्कालीन 212 घरको मान्छेलाई ल नगर प्रमुखको तर्फबाट म यो गरिदिन्छु भनेर तपाईँले सम्झौता गर्नुहोस् न भन्नु
गरिदिन्छु भनेर पहिला प्रतिबद्धता जाहेर गर्नुहोस् न,
हो, त्यही त
खोजेको हो क्या।
यहाँले बोलेको छैन नि।
भन्दैछु त मैले। अब सुन्नु न, अब सुन्नु न, ए सर यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न,
हजुर, अब अध्ययन गरौँ भन्नुहुन्छ, अब अध्ययन त एक वर्षपछि पनि लाग्छ नि। अब एयरपोर्टको त्यो कुरा जस्तै हो नि, अध्ययन कति वर्ष लाग्छ भनेर तपाईँले लेख्नुहुन्थ्यो नि त, भन्नुहुन्थ्यो नि त। त्यसो त
सोह्रमा खुली हातले ग्राभिटी सिस्टमको पानी आउँदैन, यहाँ त लिफ्टिङ नै हो
यता सुन्नु न, मैले तपाईँ अब
लिफ्टिङै छ
विकल्प।
सुन्नु न, मैले तपाईँहरूलाई के भन्दैछु भने नि, लिफ्टिङबाट नै जाने होइन, त्यसरी कुलोबाट पाइपबाट जाने भए त तपाईँहरूले पनि लानुहुन्थ्यो होला, तपाईँहरूलाई सिकाइराख्नु पर्ने त कुरै थिएन।
त्यहाँनिर त्यो ठाउँमा।
तर लिफ्टिङ गर्दाखेरि तपाईँहरूको लिफ्टिङ सिस्टममा के छ त, के भएर पुगिराखेको छैन त भन्ने कुरोको अध्ययन नगर्नु त होइन।
अब थप ट्याङ्की, थप ट्याङ्की चाहियो होइन।
अध्ययन सुन्नु न, सुन्नु न, हो सुन्नु न, अब
तपाईँको मुहानमा तपाईँको चाहिँ फेरि तपाईँको मुहानमा ट्याङ्की बनाएर होइन, त्यहाँसम्म चाहिँ तपाईँको चाहिँ बिजुलीहरू पुऱ्याएर, बत्तीहरू राखेर, ट्रान्समिटरहरू राखेर त्यहाँबाट लिफ्टिङ गर्नु पऱ्यो नि होइन।
हो अब सुन्नु न, अब सुन्नु न, अब सुन्नु न, हो त्यही सम्भाव्यताको अध्ययन गर्ने भन्दैछु मैले क्या।
त्यो सम्बन्धमा चाहिँ अध्ययन तपाईँले गरिदिनु पऱ्यो क्या। हो, यो सहमति चाहिँ स्थानीय सरकार वडा अध्यक्षसम्म त्यहाँको सरकारहरूले गर्नु पऱ्यो नि त।
त्यो सम्भाव्य सुन्नु न, त्यो सम्भाव्यताको अध्ययन गर्नुपर्छ, त्यो सम्भाव्यताको अध्ययन गर्नै पर्छ।
तपाईँहरूको कति घर छ, कति पानी चाहिँ तपाईँको चाहिँ के अरे चाहिएको हो होइन, कति पानी तपाईँहरूलाई चाहिएको, कति पुगिरहेछ, कति अपुग हो भन्ने कुरोको अध्ययन नगरिकन होइन, त्यसको अध्ययन नगरिकन हामीले चाहिँ यसै गर्ने उसै गर्ने भन्नु भनेको त होइन। अब यो घर त बनाउने, तर अब कत्रो रड लाग्ने, कत्रो पिलर बनाउने, कतिवटा के नक्सै नकोरी घर बनाउनु थाले जस्तो हुन्छ। त्यसले गर्दाखेरि होइन, प्राकृतिक विधिबाट भएको भए अहिले म तपाईँहरूलाई सहयोग गर्थेँ होइन।
अन्त प्राकृतिक विधिबाट त अब प्रत्येक व्यक्तिले पनि अब 200-400 मिटर पाइप किनेर त खाइ नै राखेको छु नि हामीले आफ्नै प्राकृतिक विधिबाट त।
लो जाउँ अहिले, लो जाउँ भने होइन हो। त्यसले गर्दाखेरि सुन्नु न, प्राविधिक तपाईँहरूलाई प्राविधिक सहयोग चाहिन्छ, प्राविधिक विषय हो त्यो, कृत्रिम तरिका हो त्यो। कृत्रिम तरिका गर्नका लागि हामीले अध्ययन गर्नुपर्छ, त्यो अध्ययन गर्नुपर्छ। अध्ययन गरेर तपाईँहरूलाई कसरी हामीले चाहिँ त्यो अध्ययनले के आउँछ त, के कसरी चाहिँ लिफ्ट थप्नुपर्ने कि होइन, ट्याङ्की कहाँ बनाउनु पर्ने कि, पाइप विस्तारमा समस्या छ कि त्यहाँ थप्नुपर्ने कि भन्ने बारेमा चाहिँ जुन आइसकेपछि त्यो अनुसार चाहिँ हामीले काम गर्ने हो, त्यो त गरौँ।
तपाईँले चाहिँ अहिले हाम्रो माग चाहिँ नि मेयर साहब, म छोटो छोटकरीमा भनिहालेँ कि तपाईँले के चाहिँ भन्नु पर्यो भन्दाखेरि त्यहाँको माग सम्बोधन हुन्छ होइन, हामी दोस्रो लाइनको पाइपलाइन पनि विस्तार गर्छौँ र सुवारालाई पनि तत्काल हामीले त्यहाँनिर अध्ययन गरेर काम सुरु गर्छौँ भनेर भन्नु पर्यो क्या।
होइन, यस्तो छ, सुन्नु न,
अब तपाईँ अध्ययन गर्नु भन्छ, प्राविधिक पठाउनुहुन्छ, अब यो 81-82 को बजेट भन्ला, फेरि 83-84 आएपछि त फेरि तपाईँ पनि अब रहन्छ कि रहँदैन भन्ने कुरा हो होइन र मेयर साहब?
अब यस्तो होइन, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न,
अब धेरै नै हामीले आश्वासन बाँड्यो नि त होइन, पूर्व सरकारहरूले पूर्व मन्त्री संसदले बाँडेको कारणले गर्दाखेरि त अहिले त तपाईँले तत्काल गर्नु भन्ने कुरा हो क्या, बुझ्नुभयो नि
तपाईँहरूको त्यो चाहिँ होला। त्यसो भए यस्तो छ, तपाईँहरूको समस्या समाधान हुन्छ है, सुन्नु न, तपाईँहरूको समस्या समाधान हुन्छ, तर त्यो समाधान गर्नुभन्दा पहिला चाहिँ कसरी समाधान गर्नुपर्छ भन्ने प्राविधिक रिपोर्ट चाहिँदैन त मलाई।
समस्या। हजुर प्राविधिक चाहिन्छ, तर त्यहाँ त्यो हामी चाहिँ प्राविधिकसँगै पहिलेदेखि नै त्यो गाउँमै पाइप तानेर बोकेर त्यो पाइपहरू सानो सानो धारामा जोडेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि माथि डाँडा पनि ट्याङ्की एउटा बनाउनु पर्यो, त्यसको लागि सरकारको बजेट चाहियो, तल खोलामा पनि ट्याङ्की बनाउनु पर्यो क्या मेयर साहब।
हो, त्यो हो क्या मैले भनेको त्यो। त्यो त तपाईँहरूको सुवाराको एकछिन ल, सुवाराको मान्छे चाहिँ यहाँ हुनुहुन्छ? एकछिन न, सुवाराको मान्छे कोही हुनुहुन्छ यहाँ?
यहाँ किन सबै उहाँहरू स्थानीय सहर हो।
ल ल, सुवाराको मान्छेले मलाई ठ्याक्कै, सुवाराको मान्छेले मलाई ठ्याक्कै भन्नु त, तपाईँहरूको चाहिँ नि अहिले आउँदै गरेको पानीले तपाईँको चाहिँ नि के अरे गुजारा चल्दैछ कि छैन?
अहिले छैन त, हाम्रो पानीको अभाव छ।
भोलि म होइन, यता सुन्नु न, म तपाईँहरूको चाहिँ त्यो हेर्नलाई अध्ययन गर्नलाई म मान्छे पठाइहाल्छु होइन। सुन्नु न, म पठाउँछु।
पठाइदिनु हुन्छ पैसा।
तपाईँहरूको लिफ्ट गरेको कुरा के रहेछ, कस्तो कहाँ तपाईँहरूले रिजर्भ गर्दै हुनुहुन्छ, रिजर्भ ट्याङ्की तपाईँको गाउँको माथि छ कि त कहाँनिर छ, बिचमा छ कि कहाँ छ होइन, त्यो कहिले बनाएको तपाईँहरूले है, अब त्यो अनुसारको चाहिँ जनसङ्ख्या त बढ्दो चरो हेर्नुहोस् होइन, आज पुग्दैन भोलि नपुग्न सक्छ होइन।
ए ल ल म हेर्छु नि ल है ल।
त्यसले गर्दाखेरि त्यसमा के सिस्टम थप्नुपर्ने हो त्यसको बारेमा तपाईँको चाहिँ गरौँ न।
हजुर
म तपाईँहरूको समस्या समाधान नगर्ने कहाँ भनेको छु, समस्या समाधान नगर्ने भनेकै छैन।
अहिले जुन तपाईँले भन्नुभयो नि समस्या सब पहिलेको जुन एउटा के अरे पम्पबाटै पम्पिङबाटै लिफ्टिङ गरेर तानेको छ,
हजुर।
पम्प कतिवटा छ?
ट्याङ्की बनाएको छ होइन।
पम्प कतिवटा छ?
तर पम्प एकै स्टेसनमा पुगेको, स्टेसन गराएको छैन, डाइरेक्ट गएको छ, डाइरेक्ट।
पम्प कतिवटा छ? ठिक छ, पम्प कतिवटा छ?
एउटा छ, एउटा।
अनि त्यो बिग्रेपछि 4-5 दिन मान्छे काकाकुल भयो, समस्या त्यहाँ छ।
एउटा मात्र।
हो, यो कुराको माग
त्यसो भने यता सुन्नु
पम्प बिग्रेको बिग्रेकै
सम्बोधन हजुरबाट होस्
न,
गर्छ।
भन्ने कुरो हाम्रो
त्यसो भने स्पेयर पम्पहरू किनेर राख्नुपर्छ होला, धेरै एचपीको त छैन होला होइन?
होइन। होइन,
25 एचपीको छ,
कति एचपीको?
एक त्यो पनि हो कि, तर
25
25 एचपीको त सानै पम्प हो होइन।
480 हेडको 25 एचपी।
अनि त्यस्ता कुराहरूमा त तपाईँको चाहिँ हामी सपोर्ट गरिहाल्छौँ नि तपाईँहरूलाई होइन।
त्यसमा तपाईँको के हुन्छ भने पम्प बिग्रेको बिग्रेकै गर्छ, अब मर्मत गर्दै पैसा हुँदैन।
तपाईँहरूको पम्पहरू
त्यसले नै यो नगरपालिकाले तपाईँहरूले होइन, जुन मेयर साहबले अनुदानको रूपमा होइन, अनुदानको रूपमा, हजुर,
त्यो बिग्रेछ भने होइन, त्यो बिग्रेछ भने म कहाँ आउनु?
अनुदानको रूपमा केही पैसा हालिदिनु भयो भने
यहाँ सुन्नु न, म
ठिक छ,
त्यहाँ पैसा
थोरै कुरा
ठिक छ, यो सुन्नु न, यो पहिला अस्तिको बजेटमा पनि हामीले राखेका थियौँ कि पैसा, त्यसमा तपाईँहरूको तर्फबाट कुनै त्यस्तो ध्यान आकर्षण के आएन होइन।
हजुर।
म नि अब व्यस्त हुन्छु यहाँ है, अब मान्छे लाइन लागेर बसिराख्नुहुन्छ, अब उहाँहरूको त्यो उ हेर्दै ऊ हुन्छ, मैले अब पुरै घुम्ने मौका पनि पाएको छुइनँ क्या होइन। त्यहाँनिर तपाईँहरूलाई चाहिँ नै कति एचपीको पाइप चाहिएको, तपाईँहरूको वायरिङ के छ, त्यो सबै कुरा बनाउँ न। तपाईँहरूले चाहिँ पानी खानु नपाउँ के अरे पाउनु हुँदैन भन्ने मान्यता त यहाँ कसैले राखेको छैन।
त्यहाँ त तपाईँको सर्वसाधारणमा आउने मान्छेहरूले त्यस्तो भने नि त नि,
यहाँ एकछिन है, उहाँले बोल्नु नि,
त्यो
धरानको मात्रै मान्छेले पानी खानु पाउने, त्यो
सबभन्दा समस्या त के हो भने नि,
धरान तपाईँ पनि धरानकै हो, हो
बिचमा तलको मान्छेले के गर्ने भने अनि हामी धरानको हो नि त, त्यही भएर त धरानको हामी चाहिँ कहाँको हो भन्नु तपाईँसँग प्रश्न पनि गर्न आएको क्या, हामी कहाँको मान्छे हो त भन्ने हो।
मङ्गलबारी युनियन 8 नम्बरमा आएको हाम्रो पनि 11 नम्बर, हाम्रो पनि घर
धरानकै हो नि,
तर हाम्रो त वरपर बस्ती हो, माथि पनि घर छ, 11 नम्बर पनि घर हो हाम्रो।
छैन। एकछिन सबैभन्दा समस्या त के छ भने नि, अहिले हामीले लिफ्टिङ
भूगोलको हिसाबले धरानको मामला 19औं वडाभन्दा 20 वडा ठुलो छ।
धरानकै।
गरेको पानी नै सुक्यो। तपाईँले सुन्नु, हामीले दुईटा कुवा जस्तै ढुङ्गाको चेपबाट ल्याउँदै गरेको पानी वा नत्तै यहाँ कुनै कुरा प्रसङ्ग नि प्रश्न या नबुझी नबोलौँ।
स्रोत सुक्यो,
हामीले जुन स्रोत छ नि त्यो चाहिँ हामीले एउटा चेपको ढुङ्गादेखि बगेको सानो सानो पानी पहिला हामीले जम्मा गरेको हो। त्यो पानी सुकेकोले गर्दाखेरि त्यो कोखाको पानी चाहिँ लिफ्टिङ गरेर खाउँ भन्ने कुरो हो होइन। हामीले लिफ्टिङ गरेको पैसा अथवा तपाईँ त्यो पैसा त हामीले उपभोक्ताले तिर्ने हो नि त बाबा। नगर सरकारले एकचोटि लगानी गर्ने भन्ने कुरो न हो, यसमा के बितेको छ भन्ने मेरो कुरो हो।
एकपल्ट लगानी गर्ने हो।
होइन, गरौँ न त, गरौँ, के छ होइन।
गरौँ हो त्यो गरौँ भन्ने मेरो कुरो हो।
सुन्नु न, त्यो तलबाट अब तपाईँहरूको त्यो सुक्यो भने अर्को ठाउँबाट लिफ्ट गर्नुपर्छ भने गर्नु, के छ
अहिले जुन हामीले पानी खाँदैछौँ सर, त्यो चाहिँ पानी सुकेको अवस्था हो।
अब त्यहाँ भनेको त जमिन सेडाएर आउँदैन, मुहानै खोज्नु पर्यो।
कोका खोलामा त गाड्नु पनि पर्दैन, त्यो मेन कुरो।
त्यसको
यता पो जमिन सेड्दैन,
त्यो पानी त्यहाँ धरान मङ्गलबारे 17, 11लाई टन्न पुग्छ त्यो पानीले।
चाहिँ यस्तो छ कि सुन्नु न, एउटा सुन्नु न, त्यो स्वारामा कि सुन्नु न, ए सर
यहाँ एकछिन एउटा कुरा गर्छु नि त
हजुर हजुर हजुर।
सुन्नु न, त्यो तपाईँहरूको मुहान जहाँ छ त्यहाँदेखि तलतिर चाहिँ पानी खोलामा छ होइन त, त्यहाँ एउटा
ल है। खोला
त्यो खोलामा सुकिरहेको छ नि, सुक्छ, सुकिरहेको छ, हुँदैन।
ट्याङ्की बनाएर
सानो खोला हुन्छ कि तर हुँदैन त्यहाँ पानी।
त्यहाँ सुन्नु न, त्यहाँ ट्याङ्की बनाएर है, त्यहाँ ट्याङ्की बनाएर त्यहाँबाट तानौँ न त, होइन भइगयो त अनि त्यति भए
त्यो मैले एउटा कुरा बोलिहाल्छु सजयज्यू, मेयर साहबलाई त्यो कोकाबाट जहाँ पानी पाइप जोडेको छ नि मेयर साहब, पहिले के खालको एउटा डिजाइन भएको थियो भने काठमाडौँबाट एउटा
एउटा
त्यो धेरै पहिला हो।
प्रविधि आएर हजुरले सुनिसक्नु भएको होला, त्यतिखेर चाहिँ त्यहाँ ड्याम पसिदिएर हामी धरानलाई नै पानी दिने कस्तो भने त्यहाँ एउटा सरोवर पोखरी हुन्छ, त्यो पानी अलिक माथि त्यो भन्ज्याङसम्म लिफ्ट गर्दाखेरि एउटा पोखरी गर्दाखेरि त्यो भन्ज्याङबाट पानी कटाउनु चाहिँ सबभन्दा ठुलो र सहज छ।
विष्णु कोइरालाको पाला
अलिक पैसा त प्रविधिकै कुरा हो।
त्यो
त्यो पानी ठुलो चाहिँ भएको पानी चाहिँ यता चाहिँ सहज चाहिँ हुन्थ्यो होला, तर त्यतिखेर अहिले पाइप बिछाएर छिटो छिटो भयो भन्ने कुरा हो। तर त्यहाँ चाहिँ त्यो पानी जाम गर्दै प्रविधिले चाहिँ त्यसलाई त्यहाँ ड्याम कसिँदाखेरि चाहिँ एउटा पानी बोट
पानी 11 तर्फलाई पनि नि।
त्यो चाहिँ यस्तो हुँदो रहेछ कि दाइ,
पनि चल्ने, पानीको स्रोत पनि चाहिँ ठुलो हुने, अनि पर्यटनको पनि विकास हुने,
11तर्फलाई त पहिले मान्छे अहिले
हो।
अनि धरानमा पानी ल्याउने स्रोत पनि हुने।
नआएको गर्दा होइन।
त्यहाँदेखि अलि माथि लिफ्ट गर्दाखेरि एकै ठाउँको लिफ्टले चाहिँ त्यो भन्ज्याङ काटेर त पानी आउँछ क्या।
त्यसको चाहिँ यस्तो थियो त्यो
तर त्यो चाहिँ अब प्रविधिले चाहिँ पहिले भएको थियो, तर अब अहिले चाहिँ के हो भने अब पाइप घुसारेर ल्याइरहेको छ धरानतिर होइन हजुर।
होइन, यस्तो छ अहिलेको भनेको त हाम्रो प्राकृतिक मात्रै हो,
तर त्यस्तै पाराले मात्रै त दिगो त छैन नि त हजुर,
दिगो चाहिँ छैन
प्राकृतिक हो कि
हजुर
त्यो पानी।
प्राकृतिक हो त्यो तरिका होइन।
होइन।
यो किनभने मैले चाहिँ पम्पको बारेमा त्यति मेरो उसमा चाहिँ त्यति मैले सोचिनँ। हुन त अहिले पनि हामी अहिले पनि खन्दैछौँ होइन।
ल हजुर, अब यो सुवाराको लागि त्यहाँबाट चाहिँ पानीको स्रोतलाई त्यत्रै पाइपको जो अहिले यहाँ त आउँदैछ नि त्यो पाइपको पानी पम्पिङ गरेर चाहिँ लिफ्ट गरेर चाहिँ सुवारा लग्यो भने अरू त्यो सुवाराबाट यता अरू पनि आउँछ त्यो
अब तपाईँहरूको लिफ्ट सुन्नु न,
एकदम सजिलो गरी आउँछ क्या।
चाहिँ प्रविधि विकास गर्नु
तपाईँहरूको लिफ्ट सिस्टम कस्तो रहेछ, कति क्षमताको रहेछ होइन, अनि त्यहाँको स्थिति के रहेछ म बुझ्न पठाउँछु। त्यस पछाडि के गर्न सकिन्छ त्यसको करेक्सनको लागि होइन है। त्यसको पछाडि त्यो तपाईँको चाहिँ एस्टिमेट गरेर काम गरौँ न होइन।
त्यहाँ गर्नु पर्यो। मैले अलिकति
तपाईँहरूले चाहिँ सुन्नु न, तपाईँहरूले पानी खानु पाउनुहुन्न, खानु हुँदैन भन्ने कसैले, म त बाँदरको लागि फलफुल रोप्ने मान्छे हो।
हो नि।
हामीले पनि धरानलाई पानी दिनुहुन्न भनेकै छैन क्या मेयर साहब।
मैले मेयर
हामीले पनि धरानलाई
पानी दिनुहुन्न भनेको भए त पहिल्यैदेखि
साहबलाई अलिकति
हामीले पानी दिनु हुँदैन, हाम्रो स्रोत कहाँ दिने भनेर भनेको भए
रोक्नु छ नि त।
मैले यसो एउटा मेयर साहबलाई ध्यान आकर्षण गराएँ।
दिनमा 60 लाख लिटर कसरी दियो होइन?
म सुन्नु न, म इन्जिनियरलाई भोलि नै
मैले
हामीले पानी दिनै हुन्न भन्ने खालको यहाँनिर
पठाउँछु। के अरे ए अध्यक्षज्यू
ल मेयर साहबलाई एउटा ध्यान आकर्षण
अभिव्यक्ति आयो नि त।
सुन्नु न, म इन्जिनियरलाई म भोलि नै पठाउँछु।
के गराउँछु भने मैले कुरा बुझेँ, मेयर साहबले भन्नु खोजेँ इन्जिनियर आउँछ हेरौँला केही गरौँला, त्यसको समस्या आफ्नो ठाउँमा छँदैछ। र पनि मैले भन्नु खोजेको के हो भनेदेखि वाडा पनि एउटा चाहिँ के अरे आफ्नै क्षेत्रमा बसेर काम गर्ने संस्था होला, एउटा होइन अङ्ग होला, नगरपालिका आफ्नै ढङ्गमा अङ्ग काम गर्ने अङ्ग होला, त्यहाँका सामुदायिक वनहरूको आफ्नो क्षेत्र अधिकारको कुरा होला।
हो त,
तर के छ भन्दा यहाँ के द्वन्द्व चर्चा चर्किँदै आउँदैछ भने यहाँ चाहिँ तपाईँको अब खोला नालाको ढुङ्गा आज पनि एउटा चाहिँ ट्र्याक्टर उ गरेछ, सामुदायिक वन क्षेत्र सुवाराकै सामुदायिक वन क्षेत्रमा मेयर साहबले ट्याप्पै उ गरेछ। त्यहाँनिर चाहिँ के अरे अब यो
त्यो निजी होइन विकासको
मैले होइन हौ, कहाँ मेयर साहबले भनेको, म त्यहाँ आएर
विकासको लागि
सर्दु खोलामा चाहिँ के अरे पहिलेदेखि जीविसले ठेक्का टेन्डर लाउँदै गरेको, त्यहाँदेखि प्रतिको सामुदायिक जलकन्या सामुदायिक वन, कार्कीछाप सामुदायिक वन र अनि गौधारा सामुदायिक वनको क्षेत्रभित्र त्यहाँको सामुदायिक वनले सञ्चालन गर्दै आएको त्यो ढुङ्गा त्यहीँ 20 नम्बर वार्डको भौतिक पूर्वाधार निर्माणमा चलाउँदै गरेको, चलाइराखेको र चलाउँदै गर्दा विधि कार्यविधि के छ भन्दाखेरि त्यहाँ प्रत्येक ट्र्याक्टर लगे बाबत त्यो वन सामुदायिकलाई 100-200 रुपियाँ पैसाहरू चाहिँ निकै त्यहाँ राखेर सामुदायिक वन पनि त्यसरी सञ्चालन भइरहेको
गौधारा
विकासको रूपमा निजी होइन विकास।
संस्कार एउटा चाहिँ के अरे परम्परा थियो। तर अहिले त्यो चाहिँ के अरे मेयर साहबबाट चाहिँ के अरे भत्ताभुङ्ग भएर त्यो चाहिँ के अरे नगरपालिकैबाट त्यहाँनिर चाहिँ के अरे होइन सञ्चालन हुने अधिकरण भइराखेको कुराहरू। अनि यो तामाखामतिर दुःख पीडाको कुराहरू सुन्छु, बाख्रा चाहिँ के अरे बिरुवाहरू रोपेको ठाउँमा खाइदियो भनेर माथि नै घर छेउमा गएर पक्रेर लिएर उनीहरू एकदम पीडित भइरहेछ। जलधार क्षेत्रले पीडित बनाएको भन्दा त्यहाँ अझै बाख्रा खसी बोका र पक्रेर लिएर दण्ड जरिमाना नगरपालिकालाई तिर्नुपर्ने, यो चाहिँ मेयर साहबले एकदमै होइन अलिकति सोच्नुपर्ने कुराहरू हुन्छ।
म हुन्छ हुन्छ, ठिक छ,
बिरुवाहरूलाई बरु घेराबेर राखेर हुन्छ कि के गरेर हुन्छ, त्यो चाहिँ निकै बचाउने काम गरिदिनु पर्यो। त्यो एउटा किसान पशुपालन गर्ने मानिसहरू होइन, कृषि र पशुपालनसँग जोडिएका मानिसहरूको चाहिँ निकै त्यो एउटा बुझ्नु पर्यो मेयर साहबले। र त्यसलाई चाहिँ कसरी हुन्छ त्यसको चाहिँ निकै विस्थापित नगरी त्यसलाई चाहिँ मान्यता चाहिँ निकै गरेर त्यो एउटा पेसालाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ। परम्परागतबाट चाहिँ निकै कृषि र पशुपालन क्षेत्रबाट चाहिँ निकै 20 नम्बर वार्ड चाहिँ आएको एउटा होइन मानिस हो। त्यसले गर्दा यो परम्परा संस्कारलाई चाहिँ हामीले एउटा राम्रोसँग चाहिँ निकै न्याय दिनुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। म धेर बोल्ने बानी पनि छैन।
हुन्छ, ठिक छ।
ल
तपाईँको त्यो लिफ्ट सिस्टम अध्ययन गर्न म भोलि नै मान्छे पठाउँछु होइन।
ल ल ल ल पढायो
को कसलाई सम्पर्क गर्नुपर्छ?
त्यहाँ चाहिँ अब कति कति के हुन्छ, कति लाख लिटर हुन्छ, 1000
कसलाई सम्पर्क गर्नुपर्छ?
अब
लिटर हुन्छ कि
ऊ यहाँ हाम्रो को
कति लाख
होइन, कसलाई सम्पर्क
त अध्यक्ष?
लिटर हुन्छ
गर्नुपर्छ?
राई तपाईँको नम्बर दिनु न।
ए
नम्बर
ल वडाबाट सिफारिस ल्याएर उहाँलाई
98 राजा बहादुर
खानेपानीको अध्यक्ष नै हुनुहुन्छ उहाँ।
98
यति यति लाख लिटरको ट्याङ्की र पाइप होइन भनेर।
40 46।
अब मेयर साहबले अब
4।
अन्तिममा चाहिँ के हो भने यो वृक्षारोपण जति भइरहेको छ नि, अब त्यो विष्णु पादुकामा रहेको सामुदायिक वनहरूको संरक्षण गर्ने व्यवस्थापन गर्न सकियो भने वृक्षारोपण गर्नुभन्दा भएको जङ्गल प्राकृतिक जङ्गललाई संरक्षण गर्ने पनि एउटा अभियान चलाइदिनु पर्यो।
त्यसमा मन लाग्छ, त्यसमा पनि म लाग्छ।
हजुर ल यहाँ 6-7 वटा 10-12।
ल।